आगोले पोल्दाखेरि कराउनु पर्ने हो। त्यहाँ नजिकै घर पनि थियो भन्नुहुन्छ, त्यसमा चाहिँ मलाई शङ्का लागेको छ।
दिदी, तपाईँको श्रीमान परालको कुनीमा जलेर मर्नुभयो, केही शङ्का छ? त्यस्तो शङ्का लागेको छ?
होइन, अब त्यस्तो शङ्का त कसरी गर्ने होला र?
बहिनीहरूकोमा बसेको, बहिनीहरूले नै स्याहार सुसार गर्ने, उठाउने।
ए हजुर, यहाँ पनि तपाईँहरूकोमा आउनुहुन्थ्यो उहाँ?
हाम्रोमा आएर हप्ता 10 दिन बस्ने हो।
डाक्टरले भन्यो चिरेर हेरौँ, छातीमा टाउकोमा मेन देखिने हो, भित्र चाहिँ केही ब्लडहरू ऊ भएको केही भएको देखिन्छ, लु आउनुहोस् हेर्न भनेर भन्यो। म गएर हेर्दाखेरि त्यस्तो केही डाक्टरले पनि पत्ता लगाएन, देखिँदैन। पछि आगो दन्दनी हुँदाखेरि मात्रै कहाँ के भयो भन्दाखेरि त्यहाँ परालको त्यो उसमा चाहिँ लुगाहरू चाहिँ आफ्नो लुगाहरू पनि जलिसकेको थियो अरे, नाङ्गै अवस्थामा।
दर्शकबिन, म बिरु लिम्बू। आज हामी चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 2 चाहिँ तिरतिरेमा चाहिँ करिब 43 वर्षीय चाहिँ यसै घरका चाहिँ आफन्त तिलविक्रम शिवा को चाहिँ परालको कुन्युमा चाहिँ जलेर मृत्यु भएको भन्ने खबर चाहिँ हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट बिरु लिम्बूको मिडियाबाट चाहिँ हामीले प्रसारण गरेका थियौँ समाचार। आज हामीले मृतकको आफ्ना आफन्तसँग पनि कुरा लिएका छौँ। कतै यो घटना अप्रिय घटना घटेको थियो, कसैले चाहिँ मृतक दाई परालको ढिँडीमा सुतिराख्दाखेरि कसैले आगो सल्काइदिएर दाईको मृत्यु त भएको होइन भन्ने चाहिँ धेरै चाहिँ लाखौँ दर्शकहरूको चाहिँ एउटा चाहिँ कमिटमेन्ट भएकोले र सबैको चाहिँ मन अलिकति कता कता चाहिँ यो कसैले अपराधै गरेको हो भन्ने हिसाबमा चाहिँ कोही कसैले चाहिँ अनुमान गरेको हिसाबले आफन्तहरू के भन्नुहुन्छ उहाँहरूको कुराकानी पनि मैले ल्याउन आएको छु। आज म झापामा छु, झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 2मा छु, वार्ड नम्बर 2मा छु। हामी सँगै रहनुहोला। उहाँको आफन्तहरू के भन्नुहुन्छ उहाँहरूको पनि म कुरा राख्छु। मिडिया दुवैजनाको, दुवै पक्षको, सारा नेपालीको बराबरी कुरा राख्ने चाहिँ एउटा प्लेटफर्म हो, त्यसैले म उहाँहरूको कुरा राख्दैछु। हामी सँगै रहनु। तपाईँ चाहिँ तिलविक्रम शिवाको चाहिँ छोरा, कुन छोरा हुनुहुन्छ?
कान्छा छोरा
ए, शुभ नाम त?
मेरो सागर शिवा।
ए हजुर। ए यता तपाईँ चाहिँ श्रीमती हुनुहुन्छ। परालको कुन्युमा जलेर मर्नुहुने चाहिँ तिलविक्रम शिवाको। दिदी, तपाईँको श्रीमान परालको कुनीमा जलेर मर्नुभयो, केही शङ्का छ? त्यस्तो शङ्का लागेको छ?
होइन, अब त्यस्तो शङ्का त कसरी गर्ने होला र? अब
कसैले परालमा आगो लगाइदियो कि केही त्यस्तो शङ्काहरू छ?
छैन त्यस्तो।
छोरालाई केही छ त्यस्तो?
मलाई चाहिँ त्यस्तै शङ्का चाहिँ लागेको थियो। अब उहाँ परालदेखि टाढै बसेको मान्छे, त्यो बिरामीले भेट्दा टाढा भएको मान्छे ती लड्नु पर्ने हो, आगोले पोल्दाखेरि कराउनु पर्ने हो। त्यहाँ नजिकै घर पनि थियो भन्नुहुन्छ, त्यसमा चाहिँ मलाई शङ्का लागेको छ। चुरोटले नै पक्कै पनि आगो लाग्यो।
चुरोटले नै चाहिँ आगो लागेन भन्ने शङ्का छोराको, कान्छा छोराको शङ्का।
हजुर।
ठिक छ, सम्बन्धित निकायमा यहाँले चाहिँ मलाई शङ्का लाग्यो सर भनेर यो त तपाईँहरूको 13 दिने काम होला, यो सकेर जिल्ला प्रहरी कार्यालय इलाममा गएर आफ्नो कुरा राख्न सक्नुहुन्छ होला। हुन्छ, आफै मरेको यदि हो भने नेपाल प्रहरीले इन्भेस्टिगेसन गरिरहेको अवस्था छ, आफै मरेको अथवा कसैले आगो हाल्दैन मरेको भन्ने कुरा पनि नेपाल प्रहरीले पत्ता लगाउँछ होइन है? ढुक्क रहनु होला। ल दाइ नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार, म धनबहादुर शिवा,
ठ्याक्कै तिलविक्रम शिवाको को पर्नुहुन्छ?
तिलविक्रम शिवाको म काकाको छोरो, हामी 13 दिन दाजुभाइ हो।
ए म यता दाइसँग जोडिएँ। दाइ अलिकति अगाडि आउनुहोस् न। नमस्कार दाइ, शुभ नाम यहाँको?
नमस्कार, राम शिवा।
तिलविक्रम शिवाको चाहिँ
तिलविक्रम शिवाको म साख्य दाई हो।
आफ्नै दाइ। कुन दाइ हुनुहुन्छ दाइ?
म अन्तरे।
अन्तरे दाइ, ठ्याक्कै तपाईँको चाहिँ भाइ तिलविक्रम चाहिँ इलामको दानाबारी तिरतिरेमा चाहिँ परालको ढिँडीमा चाहिँ जलेको अवस्थामा देखियो, अत्यन्तै विभत्स थियो है। त्यो घटना देख्दाखेरि चाहिँ कता कता तपाईँहरूलाई कोही केही शङ्का छ, सपना छ, केही छ?
खास त्यस्तो शङ्का त अब पाइएन, घटनास्थलमा हामी गइएन होइन, र त्यस्तो शङ्का जस्तो लागेन, किनभने बिरामी पनि भएको हिसाबले चाहिँ अब त्यस्तो शङ्का गरिएन।
बिरामी के हुनुहुन्थ्यो उहाँ चाहिँ?
बिराम चाहिँ उसको छारे रोगको बिराम थियो। लगभग महिनामा 4-5 चोटि चाहिँ लड्थ्यो, बिहोस हुन्थ्यो हजुर, महिनामा।
महिनाको?
अनि अब त्यस्तै हो। अब यसो
भनेपछि स्याहार सुसार पनि गर्नुहुन्थ्यो तपाईँहरूले दाइलाई? ए भाइलाई?
धेरै जस्तो अब बहिनीहरूकोमा बसेको, बहिनीहरूले नै स्याहार सुसार गर्ने, उठाउने।
ए हजुर, यहाँ पनि तपाईँहरूकोमा आउनुहुन्थ्यो उहाँ?
हाम्रोमा आएर हप्ता 10 दिन बस्ने हो। अनि बसेपछि अब यहाँ चाहिँ अब मेरो अलिक कन्ट्रोल हुन्थ्यो र त्यति बस्न मान्दैन थियो।
ए हजुर हजुर। ठ्याक्कै तपाईँको भाइको मृत्यु भयो, तपाईँले केही महसुस गर्नुभएको छ त्यो परालको ढेँडीमा भाइले नै आफै परालको कुनियोमा आगो हाल्यो कि अथवा कसैले आगो हाल्दैन मरे कि भाइ, के गर्नुभयो त्यस्तो शङ्काहरू?
शङ्का त त्यस्तो गरिएन। अब त्यो मातेर बसेको बेलामा बा आफै चुरोट खाँदाखेरि त्यो आगो छोडियो कि त्यतिखेर बिरामले भेट्यो कि अब
आँखाले प्रत्यक्ष देखिएन,
तपाईँहरूले देख्नु भएन। ठ्याक्कै घटना भएको कति समय पश्चात तपाईँहरूले थाहा पाउनुभयो?
हामीले 8 बजी त्यहाँ चाहिँ घटना भएछ।
घटना भएछ।
हामीले यहाँ लगभग 10 बजेको थियो होला।
मैले थाहा पाउँदा चाहिँ 11 बजेको थियो, मलाई फोन आउँदा 11 बजेको थियो।
ए यहाँ तपाईँहरूले थाहा पाउँदाखेरि? हजुर।
अब मैले सरस्वती सुनेको कुरा भन्नुपर्दा चाहिँ नजिकै एउटा के लिम्बू अरे, ठकबहादुर
हजुर। ठकबहादुर लिम्बूको परालको कुन्यु।
लिम्बूको परालको कुन्यु नजिकै थियो अरे। त्यो जो तिलविक्रम भन्ने मेरो भाइ चाहिँ दिउँसैदेखि अलिक मादक पदार्थ सेवन पनि गरिरहेको थियो अरे। अनि बेलुकातिर चाहिँ त्यो चाहिँ गएर त्यो परालको ढेँडीमा गएर बसेर सिगरेट सल्काएर खाँदै थियो अरे। अलि परालको कुन्युदेखि निकै टाढै थियो अरे छन चाहिँ।
ए
अनि त्यहाँदेखि त्यसलाई अचानक, मैले सुन्न आएको कुरो है, मेरो आँखाले प्रत्यक्ष देखेको कुरो होइन, अचानक त्यसलाई त्यो उसको बिरामले भेटायो अरे।
अहो
भेटाउँदाखेरि त्यो हातमा भएको चुरोट चाहिँ अब फ्याँकियो। अब त्यहाँ के भयो, अब त्यो परालमा चाहिँ ऊ भएर अटोमेटिक छरछिमेकले त्यो ढकबहादुर लिम्बूका घर परिवारले पनि कसैले थाहा नपाएको। पछि आगो दन्दनी हुँदाखेरि मात्रै कहाँ के भयो भन्दाखेरि त्यहाँ परालको त्यो उसमा चाहिँ लुगाहरू चाहिँ आफ्नो लुगाहरू पनि जलिसकेको थियो अरे, नाङ्गै अवस्थामा चाहिँ अनि मात्रै देखेँ अरे। अरेको कुरा है, मैले आँखाले प्रत्यक्ष देखेको कुरो होइन यो। उहाँबाट आउने मान्छेले त्यस्तो चाहिँ भनेको रहेछ। अनि त्यहीँबाट लिएर आउने प्रहरीले पनि उनीहरू घटनास्थलमै गएर निरीक्षण गर्दाखेरि यस्तो यस्तो भएको रहेछ, अब के छ तपाईँहरूको चाहिँ भनेर मैले सोद्धाखेरि यस्तो यस्तो भएको हो, अब हामी नै गएर चाहिँ लिएर आएको भनेर भन्ने कुरो आयो। अब त्यति नै, त्यति भन्नुभयो
ठ्याक्कै तपाईँहरूले सोद्धाखेरि त्यति भन्नुभयो। भनेपछि मृतक तिलविक्रम दाइले चाहिँ तपाईँको भाइले चाहिँ मातेर त्यसपछि कुन्युको ढेँडी छेउमा बसेर चुरोटहरू खाँदै गरेको अवस्था।
अवस्था अरे।
भनेपछि बिराम चाहिँ कस्तो बिरामले भेट्थ्यो उहाँलाई?
त्यसलाई मैले चाहिँ अब दुईचोटि मात्रै देखेँ त्यसलाई, त्यो छारे रोग त्यो लडेको। अब दिदीबहिनीहरूकामा बस्थ्यो र यहीँ उहाँको खुस साखे दाजुकामा पनि आउँथ्यो, मेरोमा पनि आउँथ्यो कहिलेकाहीँ, तर त्यो 1-1.5 घन्टा बसेपछि त्यो हिँडिहाल्थ्यो।
अन्तरे दाइकोमा बस्नुहुन्थ्यो। ए
त्यसलाई चाहिँ नि मैले पनि दुईचोटि चाहिँ प्रत्यक्ष मेरो आँखाले देखेको छु। यस्तो रातो कपडाहरू यस्तो अलिकति के के जातिहरू देख्यो भने त्यो चाहिँ लड्थ्यो।
ब्लडहरू देख्यो भने? ए
लडेपछि त्यो तुरुन्तै नबौरिने कि अलिक टाइम लाग्थ्यो त्यसलाई लागेर। अनि त्यसलाई चाहिँ नि अलिकति समय लागेपछि अनि आफै ठिक भएर के के जुत्ता सुत्ता सुँगाइदिँदा इधर उधर गर्दा यसो के के जाति मोजाहरू सुँगाइदिँदा त्यो उठ्थ्यो। त्यो भएको चाहिँ मैले दुईचोटि देखेँ।
ए
तर अहिले चाहिँ त्यसको अलिकति क्रम बढेको थियो अरे क्या, बिचमा क्रम बढेको थियो।
ए भनेपछि त्यो छारे रोगको चाहिँ क्रमले अझै भेटेको बढी नै।
महिनामा
ए हजुर।
एक दुईचोटि मात्रै हुन्थ्यो भने पहिले, अहिले चाहिँ यो 1-1.5 वर्षको अवधिमा चाहिँ महिनामा 4-5 चोटि पनि हुन्थ्यो अरे, कहिले 2-3 चोटि मात्रै पनि हुने।
ए
र यो महिना यो घटना हुनुभन्दा अगाडि चाहिँ यसलाई 2-3 चोटि नै भेटाइसकेको थियो अरे।
ओहो हो,
अनि त्यस दिन पनि बाध्यताले त्यसलाई चाहिँ अब नजा नजा त्यता अब खाना खाने बेला भएको छ भनेर त्यो ढकबहादुरको उसमा
श्रीमतीले ए परालमा नजा भन्दा?
नजा अलि ओरै बसेर खा, अलि टाढै बसेर खा, त्यहाँ आगो लाग्न सक्छ के भन्यो होला।
ए भनेपछि चुरोट नखा भनेर भन्दाखेरि अनुमानमा?
होइन ठिक छ म अलिक टाढै बसेको छु केही हुँदैन भनेर ऊ गएको थियो अरे। अब त्यतिखेर चाहिँ उसलाई चाहिँ त्यो बिरामले भेटेर त्यो चुरोटको ठुटोले अटोमेटिक त्यही आफ्नै चुरोटको ठुटोले सल्क्यो भन्ने चाहिँ अनुमान गरेको छु मैले।
तपाईँहरूले ठ्याक्कै तिलविक्रम दाईको चाहिँ अवस्था के थियो, उहाँको लासको अवस्था के थियो?
तिलविक्रमको लासको अवस्था चाहिँ तपाईँको अब मै हो त्यहाँ प्रत्यक्ष गरेर चाहिँ भोलि सायद त्यो प्रहरीहरूले पनि मिडियामा हाल्यो भने देखिने कुरो हो होइन।
हजुर।
खुट्टा तन्किएको थिएन, यस्तो खुम्चिरहेको थियो।
ए पुरै।
अनि हात एउटा यही पोजिसन थियो, मुख आ गरेको थियो, दाँत देखिएको थियो, आँखाहरू सबै डढाएको थियो, यो नाकको टुप्पो पनि डढाएको थियो।
हजुर। ए हजुर।
दाहिनेपट्टि यति यति दारी चाहिँ थियो है, 10-12वटा सेतो दारी चाहिँ यो चाहिँ डढेको थिएन, यति चाहिँ डढेको थिएन, अरू बाँकी सबै डढेको थियो।
ए हजुर, सबै डढिसकेको थियो। दाइ ठ्याक्कै तपाईँको आफ्नै भाइ पर्नु हुँदो रहेछ 13 दिने होइन? दाइ ए भाइको मृत्यु केही शङ्का छ मृत्युमा?
अब भनिहालेँ नि, ऊ अन्तरे दाइ र म अब त्यतिखेर यहीँ भएको मान्छे आँखाले प्रत्यक्ष देखिएन। अब हामीलाई त्यो डक्टरले चिरफार गर्दाखेरि पनि तपाईँहरूलाई केही शङ्का छ भनेर छैन भन्यौँ। अनि आउनुहोस् तपाईँहरू भित्र चाहिँ बा भित्र चोटपटक लागेको छ कि बा निलहरू बाहिर कुटेको भित्र चाहिँ निल देखिन्छ, आउनुहोस् हेर्नुहोस् भन्यो। मै नै गएर हेरेको, तर त्यस्तो केही देखिएन, थिएन।
ए हजुर, निल ड्यामहरू केही थिएन?
त्यो बाहिर त मासु त्यो कालो भएको कारणले गर्दा निलै भए पनि नदेखिने अवस्था थियो। डक्टरले भन्यो चिरेर हेरौँ, छातीमा टाउकोमा मेन देखिने हो, भित्र चाहिँ केही ब्लडहरू ऊ भएको केही भएको देखिन्छ, लु आउनुहोस् हेर्न भनेर भन्यो। म गएर हेर्दाखेरि त्यस्तो केही डक्टरले पनि पत्ता लगाएन, देखिँदा पनि देखिएन, देखेन।
डक्टरले पनि देखेन त्यो। तपाईँहरूलाई अझै पनि शङ्का छ भने, कसैमाथि शङ्का छ भने चाहिँ नेपाल प्रहरीको जिल्ला प्रहरी कार्यालय इलाममा तपाईँहरूले चाहिँ किटानी जारी गर्न सक्नुहुन्छ ल। त्यस्तो शङ्कै छैन, आफै मरेको चाहिँ छ भने त।
त्यस्तो हामीलाई चाहिँ त्यस्तो शङ्का चाहिँ छैन। अब आँखाले प्रत्यक्ष देखिएन। अब त्यहाँको छरछिमेकीले दिएको बयान अनुसारले, त्यसले भने अनुसारले त्यो आफै नै मृत्यु भएको भन्ने चाहिँ नै हामीले चाहिँ अनुमान गरेका छौँ।
तपाईँले अनुमान गर्नुभयो तपाईँहरूले। म अन्तरे दाईसँग थोरै जोडिन्छु र कार्यक्रमको अन्त्य गर्छु। दाई, ठ्याक्कै नि तपाईँको भाइ तिलविक्रमको मृत्यु भयो, यहाँहरूले पनि अनुमान गर्नुभयो आफै मरेको हो बिरु सर होइन, यहाँहरूले भन्नुभयो छारे रोग पनि थियो भाइको तिलविक्रमको भन्नुभयो।
हजुर,
छारे रोगले भेटेको चाहिँ कति समय भएको थियो भाइलाई?
यो त लगभग 10-12 वर्षै भएछ।
10-12 वर्ष भएको थियो।
ए है, सानै उमेरबाट।
10-12
उहाँको फ्यामिलीहरूले सबैले थाहा पाइसक्नुभयो?
थाहा पाएको हो। त्यो लगभग फ्यामिलीहरूसँग बस्दा त्यो भएन होला, अब धेरै धेरै
ए हजुर हजुर।
त्यही बिरामीले गरेर चाहिँ गर्दाखेरि अलिकति फ्यामिलीबाट पनि अलिक टाढा
बसेनन्।
ए अलि टाढा हुनुहुन्थ्यो भनेपछि बिरामीले चाहिँ उहाँलाई कसरी भेट्थ्यो?
भयो।
उहाँलाई होइन, लगभग त्यो
दिनानुदिन कि औँसी पूर्णिमा अथवा कस्तो समयमा?
यस्तो रातो कपडाहरू देख्यो भने, अब कतै झलक झुलुक केहीहरू चाहिँ देख्यो भने
रातो कपडा
हजुर हजुर, बिरामीले भेटिहाल्ने।
भेट्छ अरे भन्थे। तर एक दिन चाहिँ त्यसलाई मैले के गर्दो रहेछ भनेर मैले आइतबार मासु किनेर ल्याएँ, ब्लड पनि लिएर आएको थिएँ।
हजुर हजुर,
ओइ यो मासु काट, त्यहाँ जाने गर भनेर भनेको, दाजु म हात काम छ, म काट्न सक्दिनँ भन्यो, म सक्दिनँ भनेर त्यो त्यता पनि हेरेन, ऊ यतापट्टि फर्केर झरेर गइ पनि हाल्यो, बसेन, मासु भात पनि खाएन त्यसले, सकेन त्यसले।
भन्नुभयो। ए हे,
खासै थियो भाइ।
अब त्यस्तो चाहिँ भएको थियो है।
अब
हजुर हजुर,
भाइ अब घरमा त्यति बस्दैन थियो, बुहारी छोराछोरी बस्दैन थियो।
बुहारी छोराछोरी बस्थ्यो। मृतकको को पर्नुहुन्छ?
म मृतकको भान्जी हो।
शुभ नाम?
मेरो अमृता शिव।
केही त्यस्तो शङ्का सपना छ तपाईँलाई?
शङ्का सपना त अब हाम्रो मामा हो होइन, मामा एक्कासी अब चुरोटहरू त खानु त हुँदैन थियो हामीले देख्दाखेरि त।
ए भाइ त त्यहाँ सामान लिनु गएको थियो कि? ए।
अब त्यतिखेर खानु थाल्नु भएको थियो भने चाहिँ अब हामी जान्दैनौँ होइन। अब परालकै ढेरीमा आफै आगो लाउनु भयो भन्दाखेरि चाहिँ त्यो हामीलाई चाहिँ अलिकति अपत्यारिलो घटना नै लागिरहेको
आफै आगोमा लाएर आफै मर्यो भन्दा त।
त्यो चाहिँ हामीलाई चाहिँ अपत्यारिलो नै लागिरहेको छ। अब तपाईँले पनि उहाँ गएर इन्टरभ्यू लिनुभएको छ होइन, अब तपाईँलाई पनि केही अब तपाईँले पनि बुझ्नु भएको छ कि भन्ने यहाँनिरबाट पनि आइरहेको छ होइन। हामी त गएको पनि छैनौँ त्यहाँनिर। अब।
ठ्याक्कै त्यहाँ गएर हामीले अन्तर्वार्ता लिएर स्थानीय कुरा गर्दा चाहिँ उहाँहरूले आफै मरेको हो, हामीलाई थाहा छैन, आफै परालमा आगो लायो, उहाँले चुरोट खाँदा लायो होला भन्ने उहाँहरूको कुरा छ है। ल, त्यस्तो शङ्का छ भने तपाईँहरू सम्बन्धित निकायमा नेपाल प्रहरीसँग आफ्नो गुनासो राख्न सक्नुहुन्छ। ल, शङ्का लागेको व्यक्तिहरूलाई किटानी जारी दिन सक्नुहुन्छ। ल हस्, ल thank you. ल दर्शक पनि हामी सँगै रहनुहोला। इलामको माई नगरपालिका वार्ड नम्बर 2 चाहिँ तिरतिरेमा चाहिँ ठगबहादुर लिम्बूको परालको कुन्युमा चाहिँ गएको पुसको 1 गते साँझ करिब 9 बजे साँझ यसै घरका अन्तरे दाईका चाहिँ आफ्नै चाहिँ भाइ शिवा दाईका भाइ तिलविक्रम शिवाको चाहिँ विभत्स तरिकाले चाहिँ डढेर चाहिँ मृत्यु हुन्छ। दर्शक पनि भन्नुहुन्छ उहाँहरू हाम्रो भाइ बिरामी पनि हुनुहुन्थ्यो, त्यो दिन चुरोट खाँदै गरेको धेरै मातेको रहेछ, अनि त्यसपछि चुरोट खाँदाखेरि त्यो चुरोट चाहिँ परालको कुनीमा उछिटिएर अन्तिममा भाइलाई छारे रोगले भेटेको अवस्था र त्यस पश्चात भाइको मृत्यु भएको भनेर उहाँको 13 दिने दाइले पनि भन्नुभएको छ। दर्शकबिन, मैले कहीँ कतै शङ्का छ कि भनेर मेरो मिडियाले उहाँहरूलाई यो सपोर्टको लागि यो समाचार सम्प्रेषण गरिरहेको थिएँ र सोधिरहेको थिएँ। हामीलाई कोही माथि शङ्का छैन बिरु सर भन्नुभएको छ। दर्शकबिन, हामी सँगै रहनुहोला। भिडियो अन्तिम समय हेरेर साथ दिनुहुने हाम्रो लाखौँ दर्शकहरूलाई, बिरु लिम्बूको फ्यान फललाई हिट टिभी नेपालबाट यहाँहरू सबैले हेरेर साथ दिनुभयो, सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै म बिरु पापो लिम्बू तिलविक्रम शिवा दाईको आफ्नै दाईको यो क्रियापुत्री गरिरहेको ठाउँबाट, क्रिया बसिरहेको घरबाट, यो अर्जुनधारा नगरपालिका वार्ड नम्बर 2बाट यहाँहरू सबैलाई धन्यवाद दिँदै, हेरेर साथ दिनुहुने सबैलाई धन्यवाद दिँदै अन्त्यमा साँच्चै नै कोही कसैले तिलविक्रम शिवालाई मारिदिएका, आगो लाएर मारिदिएका हुन् भने कानुन त नेपाल प्रहरीले अनुसन्धान गर्नेछ। अनुसन्धान गरे पश्चात पक्कै पनि ती त्यस्ता छन् भने, कसैमा शङ्का छ भने परिवारले पनि किटानी जारी दिन सक्नुहुन्छ जिल्ला प्रहरी कार्यालय इलाम गएर। दर्शक हामी सँगै रहनुहोला। लाखौँ दर्शकलाई हृदयदेखि नै धन्यवाद दिँदै र यो दुःखद समाचार तपाईँमाझ हामीले सम्प्रेषण गऱ्यौँ। बोल्न सक्दा नसक्दै भए पनि हामीले यहाँसम्म आएर बोलेका छौँ र उहाँको दाईसँग पनि मैले बोलिरहन सकिनँ, दुवै दाईसँग धेरै कुरा सोध्न सकिनँ। यति नै यो समाचार यति नै राख्दै बिदा हुन चाहन्छु र म उहाँको चाहिँ दाईहरू सबैलाई धन्यवाद दिन चाहन्छु र छोरा र उहाँको श्रीमतीको पनि म कुरा थोरै जोड्छु र कार्यक्रम अन्त्य गर्छु। Thank you दाई है, धन्यवाद है।
तपाईहरु अझै शङ्का लाग्छ भने जिल्ला प्रहरी कार्यालय इलाम जानु होला।
हुन्छ, त्यस्तो अब यो शङ्का छ भने हैन, अब हजुर मिडिया हुनुहुन्छ
हुन्छ है, ल
बुझिदिनु होला। अनि यसबाट हामी कसरी निस्किने त्यसको लागि पनि हजुरहरूले केही बल गरिदिनु होला।
ओके, हस्, ल, हस् हजुर, ल है।